देशभरिबाट हामीले जाँदै गर्दा, घुम्दै जाँदा, सबै कुराहरू गर्दा 40 देखि 50 हजार जना होलसेल डिलर र व्यापारीहरू चाहिँ यो मेलामा भिजिट गर्ने हामीहरूलाई एउटा प्रतिबद्धता औपचारिक र अनौपचारिक माध्यमबाट हामीले एउटा प्रतिबद्धता पनि जनाएको हामीले पाएका छौँ र उहाँहरूबाट आउने हामीलाई आशा पनि गरेका छौँ। र अनि हामीले विदेशबाट टोटलमा झन्डै झन्डै 35 देखि 40 जना उद्योगीहरू, जुन बहुराष्ट्रिय कम्पनीहरू विदेशमा ठुलो मेसिनेरी, कच्चा पदार्थ र टेक्नोलोजीमा ख्याति कमाइसकेका उद्योगहरूले चाहिँ यहाँ उपस्थितिको लागि उहाँहरूले स्टल बुक गरिसक्नु भएको छ र यहाँ चाहिँ ठाउँ स्योर गरिसक्नु भएको छ। र सँगसँगै यहाँ चाहिँ विदेशी 40वटा र नेपाली 90वटा कम्पनीहरूको चाहिँ देशभरिका ठुला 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 कम्पनीदेखि लिएर साना एउटा घरेलु कटेज उद्योग समेतका गरी 90वटा उद्योग र 40वटा विदेशी उद्योगसहित चाहिँ एक सय लगभग झन्डै झन्डै 30 उद्योगहरूको चाहिँ यहाँ सहभागिता हुँदैछ। सायद अझै 2-3 दिन 4 दिन बाँकी छ। यो 3-4 दिनको चरणमा पनि कुनै साथीहरू त्यहाँ थपिने क्रममा हुनुहुन्छ भने मेरो डाटामा आइ नसकेकोले गर्दा मसँग आएको डाटाहरू मैले बताउँदैछु। र अहिले हामीले 300 भन्दा बढी सरकारी, अर्ध सरकारी र गैर सरकारी र विभिन्न कलेजहरू र हामीले कर्पोरेट सेल्सको लागि सबैलाई हाम्रो औद्योगिक प्रदर्शनीकोमा हाम्रा उत्पादनहरू भिजिट गर्नको लागि, सामान देख्नको लागि सबैलाई हामीले आह्वान गरेका छौँ। र उहाँहरूले चाहिँ के हामीलाई एउटा प्रतिबद्धता जनाउनु भएको छ, यो औद्योगिक प्रदर्शनीमा हामी पक्कै पनि भिजिट गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यस सँगसँगै हामीले र यो यसमा विशेषता भनेको चाहिँ हामीहरूलाई यो जस्तै हामीहरूले अहिले त्यो मेलामा हामीले सेल्स मात्रै गर्ने छैनौँ, जस्तै विदेश बाहिरबाट आउने उद्योगीहरूलाई अथवा हामीले व्यापारीहरूलाई उहाँहरूलाई चाहिँ हामीले यो सामान कसरी बन्छ, कतिमा बन्छ, गुणस्तर हुनको लागि के गर्ने पर्ने हुन्छ, कसरी यो प्रयोग भएको छ, नेपाली उद्योगमा के के जानकारी छ भन्ने कुराहरू पनि हामीले यसलाई जानकारी हामीले गराउने तयारी गरेका छौँ र हामीले जानकारी गराउनेछ, उहाँहरूलाई सिकाउनेछौँ, बताउनेछ र उहाँहरूका सल्लाह सुझावहरू पनि हामीले लिनेछौँ। र यो अनि अर्को कुरा भने सँगसँगै त्यहाँ भएका सम्पूर्ण लेटेस्ट डिजाइनहरू जति हाम्रो नयाँ इनोभेसन गरेका छौँ हामीले यो 3 वर्ष चौथो वर्षमा हामीले अहिले औद्योगिक प्रदर्शन गरेका छौँ। यो चरणमा भएका विकासहरू, यसमा भएका हाम्रा उन्नतिहरू, हामीले गरेका प्रगतिहरू चाहिँ हामीले त्यहाँ देखाउनेछौँ र नेपालमा भएको फुटवेयरको पछिल्लो अपडेट चाहिँ हामीले त्यही एकै छानामुनि हामीले प्राप्त गर्ने अवसर हामीले पाउनेछौँ।